फुटबलको मैदानमा खुट्टाको फ्र्याक्चर हुनु एउटा फुटबलरका लागि ठूलो पीडा र चुनौती हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा स्टार स्ट्राइकरका रूपमा जादुमय प्रदर्शन गर्दै आएकी सावित्रा भण्डारी साम्बा अहिले खुट्टाको घुँडा फ्र्याक्चर भएपछि मैदान बाहिर छिन्। घुँडाको शल्यक्रियाको आवश्यकता भएपछि उनले एन्फासँग सहयोगको आशा गरे पनि समर्थन पाउन सकिनन्। घुँडाको शल्यक्रिया गरी चाँडै मैदानमा फर्किन आतुर साम्बालाई उपचारका लागि आर्थिक अभाव भएपछि उनले आफ्ना समर्थकहरूलाई गुहार लगाइन्। उनको गुहार उनका समर्थकहरूले तत्काल स्वीकार्दै उनको उपचारका लागि 24 घण्टा नबित्दै 1.5 करोड रकम जम्मा गरेका छन्। साम्बाले आफ्नो उपचारमा सहयोगका लागि 1 करोड 45 लाख रुपैयाँ सहयोग जुटेको जानकारी गराएकी छन्। अब आजैबाट आफ्नो अकाउन्टमा सहयोग बन्द गर्न उनले अपिल गरेकी छन्। साम्बाले आफूलाई खुट्टामा लागेको चोटको उपचारार्थ सहयोग अपिल गरेकी थिइन्। पछिल्लो 24 घण्टामा नै उनलाई करिब 1.5 करोड सहयोग जुटेको हो। उनले सबैलाई धन्यवाद दिएकी छन्। आर्थिक रूपमा त यहाँहरूले मेरो उपचारका लागि लाग्ने खर्च जुटाइदिनु भयो नै, मैले पाएको साथ र बाचाले मलाई अझ बलियो बनाएको छ। यही ऊर्जाले म आफ्नो शल्यक्रिया र पुनर्स्थापनामा 100% मेहनत गर्नेछु, उनले फेसबुकमा लेखेकी छन्। खेलाडीका रूपमा मैले आजसम्म कमाएको सबैभन्दा ठूलो सम्पत्ति पैसा र उपाधि होइन, यो माया, भरोसा र समर्थन भन्ने मैले फेरि एकपटक हृदयदेखि बुझेको छु। यही नै मेरो वास्तविक कमाई हो। आफ्नो उपचारका लागि नेपाली ब्याङ्क खातामा 1 करोड रुपैयाँ भन्दा बढी र विदेशी प्लेटफर्ममा 45 लाख नेपाली रुपैयाँ 52,000 न्युजिल्यान्ड डलर जम्मा भएको साम्बाले जानकारी गराएकी छन्। साथै आफूलाई प्रायोजन गर्ने संस्था र अन्य नेपालका धेरै सङ्घ संस्थाले पनि नगद र सुविधा सहयोगको बाचा गरेको उनी बताउँछिन्। यसले मेरो उपचार खर्च मात्र नभएर कतारमा उपचारका दौरान लाग्ने आवास र यातायात पनि पुग्ने देखिन्छ। कतारमा रहनुहुने विभिन्न व्यक्तित्व र संस्थाले पनि सहयोगको बाचा गर्नुभएको छ। त्यसैले म आजबाट नै दुवै अकाउन्टमा सहयोग रकम रोकिदिनु हुन अनुरोध गर्दछु, उनी भन्छिन्। आफू आबद्ध क्लब वेलिङटन फिनिक्सले पनि शल्यक्रिया र पुनर्स्थापनाका लागि बीमा रकम निकासा गरी त्यसमा थप सहयोग गरेर उपचारमा सहजीकरण गरिरहेको साम्बाले जानकारी दिएकी छन्। चाँडै नै शल्यक्रिया मिति पाएर प्रक्रिया अघि बढ्ने विश्वास उनको छ। यो चोटले मलाई शारीरिक मात्र होइन मानसिक रूपमा पनि थकाएको थियो, तर तपाईहरूको साथले मलाई फेरि उठ्ने साहस दिएको छ। म एक्लो छैन भन्ने विश्वास दिएको छ। उनले भनेकी छन्, म दृढ संकल्पका साथ भन्छु, म फर्कनेछु, अझ मजबुत भएर फर्कनेछु, पुनः नेपालको जर्सी लगाएर मैदानमा उत्रिनेछु। देशको लागि, तपाईहरूको लागि र त्यो विश्वासको लागि जसले मलाई अघि बढाएको छ। यसअघि साम्बाले उपचारमा करिब 80,000 अमेरिकी डलर लाग्ने पनि पोस्टमा उल्लेख गरेकी थिइन्। उपचारमा करिब 80,000 अमेरिकी डलर लाग्ने पनि साम्बाले पोस्टमा उल्लेख गरेकी थिइन्। उनले एन्फाले केवल 5 लाख रुपैयाँ दिने उल्लेख गरेकी थिइन्। उनको पोस्ट सामाजिक सञ्जालमा निकै सेयर भएपछि विभिन्न सेलिब्रिटी, फुटबल समर्थक तथा आम जनताले पनि उनलाई आर्थिक सहयोग गर्न अपिल गरेका थिए। चौतर्फी दबाव सिर्जना भएपछि एन्फाले साम्बाको उपचारका लागि कतार फुटबल संघसँग निवेदन गरेको पत्र र परराष्ट्र मन्त्रालयलाई पठाएको पत्र पनि एन्फाले सार्वजनिक गरेको थियो। त्यसपछि काठमाडौँ मेडिकल कलेजले पनि साम्बाको निशुल्क उपचार गर्ने भनेर विज्ञप्तिले जारी गर्यो। एक्सट्रिम एनर्जी ड्रिङ्कले पनि साम्बालाई 5 लाख रुपैयाँ दिने घोषणा गर्यो। नेपाली काङ्ग्रेसले समेत साम्बाका लागि 5 लाख रुपैयाँ एन्फाको खातामा जम्मा गरेको बताएको छ। अन्तर्राष्ट्रिय क्लब वेलिङटन फियोनिक्स एफसीबाट व्यावसायिक फुटबल खेल्छिन् साम्बा। नेपालमा फुटबलको अवस्था दयनीय भए पनि क्राउड फन्डिङबाट सहयोग संकलन गरेरै भए पनि खेलाडी प्रतिभालाई मर्न नदिन मानिसहरू एकजुट भएको पनि सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू भइरहेको छ। युरोपेली लिगदेखि अस्ट्रेलियाको निन्जा ए लिगसम्म नेपाली फुटबललाई चिनाउने खेलाडी हुन् साम्बा। गत वर्षको कार्तिकमा भारत विरुद्ध घरेलु मैदानमा हार नजिक पुगेको नेपाललाई बराबरीमा फर्काउँदै जित निकाल्ने खेलाडी हुन् साम्बा। नेपाली महिला टोलीका लागि सर्वाधिक गोल गर्ने खेलाडी पनि साम्बा नै हुन्। कैयौं पटक नेपालको जितमा निर्णायक गोल गर्ने खेलाडी पनि हुन्। तर उनै साम्बा घाइते हुँदा राष्ट्र र एन्फाले केही दिन सकेन र उनी आफ्नो उपचारका लागि सार्वजनिक रूपमा सहयोगको याचना गर्न बाध्य भइन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो उपचारका लागि कुल 80,000 अमेरिकी डलर खर्च लाग्ने र त्यसका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। घुँडाको एससीएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसीएल दुवैमा गम्भीर चोट लागेको कारण जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको साम्बाले उल्लेख गरेकी छन्। चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पेटारमा गरिएको उपचार उच्च स्तरको रहेकाले मैले पुनः सोही अस्पतालमा उपचार गराउने इच्छा रहेको भन्दै उनले बताइन्।
साम्बाले उपचारका लागि एन्फा र सरकारबाट सहयोग नपाएको बताएकी छन्। एन्फा नेतृत्वबाट बाचा गरेको सहयोग पनि नपाएको उनको गुनासो छ। अघिल्लो साता एन्फा अध्यक्ष आफैले मेरो उपचारमा एन्फाबाट प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिनुभयो। उहाँले नगद 5 लाखसम्म सहयोग गर्ने र अन्य प्रक्रिया आफै गर्न भन्नुभयो। एक त मैले यसअघि चालेको प्रक्रिया रोकियो, अर्कोतर्फ मैले झण्डै 2 महिनापछि मात्र शल्यक्रिया मितिको लागि फेरि प्रयास गर्नुपर्ने भएको छ, उनले भनिन्। सरकारी प्रक्रिया समेत अपेक्षा गरे अनुसार अघि बढ्न नसकेको साम्बाले दुखेसो गरिन्। सरकार समक्ष पनि मेरो प्रतिनिधित्व गर्दै उपचारका लागि सहयोगको प्रयास भएका छन्, तर सरकारी प्रक्रिया अपेक्षा गरे अनुसार अघि बढ्न नसक्दा मैले शल्यक्रिया नगरी भर गर्ने स्थिति रहेको छैन, उनले लेखेकी छन्। अस्ट्रेलियन ए लिग फुटबलमा वेलिङटन फियोनिक्सबाट खेलिरहेकी साम्बाले 1.5 महिना अघि खेलका क्रममा घुँडाको गम्भीर चोट बोकेकी थिइन्। ब्रिस्बेन रोअर विरुद्धको खेलको दोस्रो हाफमा गोलरक्षकसँग ठोक्किँदा उनको दायाँ घुँडाको ACL tear भएको थियो।